रवि लामिछानेजीले के गर्नुभएको छ सोसाइटीको लागि, के कन्ट्रिब्युट गर्नुभएको छ? उहाँ एकैचोटि आफ्नो देश, जसले आमालाई आफ्नो मातृभूमिलाई चाहिँ लात हानेर चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ तपाईँको त्यागेर अमेरिकामा के गर्न जानुभयो? उहाँ नेपाल बनाउन जानुभयो अमेरिका, आफ्नो व्यक्तिगत जीवन बनाउन जानुभयो नि त। अनि यस्तो कुरा उहाँहरूले चाहिँ 3टा 4वटा श्रीमती बिहा गरे पनि एकदम ढुक्क केही पनि छैन, ए हामी त हो एकदम राम्रो हो भन्ने। अनि त्यही कुरा चाहिँ अर्कोले गर्यो भने बेठीको भने जस्तो कुरा, जे कुरामा पनि त्यो फरक चाहिँ तपाईँको चाहिँ न्यारेटिभ त त्यो त ठिक होइन नि त तपाईँको। हामीले त उहाँ टेस्टेड हुनुभयो चाहिँ तपाईँको चाहिँ नीति निर्माण गर्ने ठाउँमा हामी पुग्यौँ अथवा हामीले यो गरे त्यो गरे दायाँ गरे बायाँ गरे भन्नुहुन्छ उहाँले। अनि हाम्रो प्रश्न बारम्बार के छ भने ए बाबा ल ठिक छ त तपाईँहरूले गर्नु भएको छ भने के हो त त्यस्तो काम? हरि ढकालजी त अहिलेको वास्तविक यो नवयुवाको आन्दोलनको रेसमै हुनुहुन्न खासमा भन्ने हो भने। त्यो घन्टी पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने बित्तिकै चाहिँ तपाईँको त्यहाँ यसो पुछिदिने बित्तिकै चाहिँ त्यो सफा भएर आइहाल्ने।
किन भन्नुभयो तपाईँले त्यस्तो?
किनभने ल तपाईँ अस्ति हेर्नुहोस् न, हाम्रो सुदन गुरुङजीको चाहिँ तपाईँको प्रचारको संयोजक एकजना चाहिँ तपाईँको चाहिँ सिआइबीले समाएर लिएर जानुभयो, जाँड खाने मान्छे, रक्सी खाने मान्छे होइन, तपाईँको गजडीहरू पनि चाहिँ तपाईँको चाहिँ त्यो पार्टीमा गयो भने त त्यो एकदमै अर्कै जस्तो एकदम शुद्धिकरण भएर आएको जस्तो, डिटर्जेन्ट पाउडरबाट लाइफ बोय साबुनबाट चाहिँ लिरिल साबुनबाट नुहाएर आएको जस्तो एकदमै घन्टी पार्टी, हामी त यस्तो पार्टी भनेर उ गर्छ त। अनि व्यक्तिगत रूपमा हरिजीसँग मेरो कुनै पनि आग्रह, पूर्वाग्रह, दुराग्रह होइन। हेर्नुहोस् चाहिँ राजनीतिक चाहिँ कल्चर उहाँहरूमा देखिँदैन। उहाँहरूले गर्ने चाहिँ फेसबुकमा कमेन्टहरू जुन हेर्नुहोस् न कति तल्लो स्तरबाट त्यो उहाँहरूको चाहिँ त्यो कस्तो खाले देखिन्छ भने एउटा मास डिप्रेसनहरूको जमघट जस्तो के तपाईँको चाहिँ के। पुष्पकमल दाहाल प्रचण्ड के सामान्य मान्छे हो त? एउटा अभूतपूर्व त्याग, तपस्या, बलिदान। आज त्यही पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डको पार्टीले ल्याएको सारा कुरा सङ्घीयता ठिक, धर्मनिरपेक्षता ठिक, गणतन्त्र ठिक, सबै कुरा ठिक, अनि प्रचण्ड चाहिँ बेठिक, प्रचण्डको पार्टी चाहिँ बेठिक। इन्डियाको आम आदमी पार्टी अरविन्द केजरीवाल हुनुहुन्थेन, त्यहाँको सबैभन्दा संस्थापन पार्टी कङ्ग्रेस आई सुन्ना, बीजेपी पार्टीले जम्मा 2टा सिट ल्याएको, अरू बाँकी जम्मै अरविन्द केजरीवाल आम आदमी पार्टी कुचो पार्टी एकदम लिएर चाहिँ जिते होइन। आज कहाँ छ आम आदमी पार्टी? पपुलारिटी सधैँ थाहै हुँदैन कि। बाबुराम भट्टराईलाई सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ पपुलर ल, अनि आज कहाँ हुनुहुन्छ त बाबुरामजीलाई हेर्नुहोस् त।
यो चाहिँ वक्त वक्तका बात है भने जस्तै होइन।
त्यो मैले
कुनै बेला थियो नि त, कुनै बेला थियो नि त तपाईँको पार्टी।
हो, मैले तपाईँलाई भन्न खोजेको कुरा हामी सुन्नुहोस् न, पख्नुहोस् पख्नुहोस्,
अहिले संयोजक पुष्पकमल दाहाल प्रचण्डको आफ्नो जनसेना, नेपाली सेना, 10-15वटा सेक्युरिटीको गाडीहरू गठोटो आउँदाखेरि प्रचण्डको अगाडि आँखा जुदाएर अथवा डिबेट गर्न सक्ने अथवा तर्क राख्न सक्ने कोही पनि थिएन नि त। त्यति बेलाको बाघ थियो नि त प्रचण्ड, होइन?
आज नि बाघै हुनुहुन्छ त।
वक्तको बात त हो नि।
ए बाबा, तपाईँले प्रचण्डलाई के सामान्य मान्छे ठान्नु भएको छ?
अनि मैले सामान्य भनेकै छैन, मैले कहाँ सामान्य भनेर?
पख्नुहोस् न, अहिले पनि अहिले चाहिँ डाक्टर कृष्णराज पन्तलाई हामीले जिताएर पठायौँ भने यो क्षेत्रले चाहिँ तपाईँको एउटा अर्थमन्त्री या अर्थ राज्य मन्त्रीको रूपमा नीति निर्माण गर्ने ठाउँमा, पोलिसी निर्माण गर्ने ठाउँमा हाम्रो चाहिँ तपाईँको अहिलेको चाहिँ उम्मेदवार जान सक्नुहुन्छ। हामी हजुर
त्यसो भए मलाई भनिदिनुहोस् न, तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हो अहिले? नेकपामा नेताहरूको मात्रै मिलन भएको छ कि कार्यकर्ताको पनि एकता भएको छ तपाईँहरूको बिचमा?
नै तपाईँ कहाँ, यो त हाम्रो कार्यकर्ता मात्र हो र हाम्रो त नेता कार्यकर्ता जनतामा पनि एउटा ठुलो उत्साह छ तपाईँको, हेर्नुहोस्
निर्वाचन भनेको अङ्कगणितीय खेल्ने हो।
हो।
मैले अङ्कगणितको कुरा सोधिराखेको, फेरि एकपटक सोध्न चाहेँ, तपाईँले कति मतान्तरले अगाडि निस्किनुहुन्छ? तर्फको बहसै होइन मेरो खालि तपाईँले नेकपा जोगाउन सक्नु भएन नि तत्कालीन अवस्थामा एमाले र नेकपा माओवादी केन्द्र मिलेको त्यो जोगाउन सक्नु भएन।
नै एउटा उदाहरणको अब त्यो त मैले तपाईँलाई त एकदम सर्टकटमा भन्दै त मैले त्यो त
अब अहिले कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँको मतदातालाई कि यसपटक हामी 16 भन्दा बढी दलहरू छौँ, एकजुट छौँ, अब चाहिँ हामी काम गर्छौँ भनेर कसरी भन्न सक्नु, त्यति मात्रै भन्नुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, नेपाली कम्युनिस्ट आन्दोलनमा यो एकता कहिले तलबाट हुन्छ कहिले माथिबाट हुन्छ, त्याग तपस्या बलिदान गर्नुपर्नेछ। त्यतिखेर चाहिँ कम्युनिस्टहरूले अत्यन्त दुःख गर्ने, जब सत्ता चलाउने बेला आउँछ अनि त्यतिखेर सत्ता चलाउने कुरामा चाहिँ अलिकति तपाईँको चाहिँ भनौँ न त्यो सत्ताको चाहिँ म्यानेजमेन्ट गर्न नजान्ने। एकजना हामीसँग डाक्टर कृष्णराज पन्त हुनुहुन्छ, उहाँको योग्यता हेरौँ होइन। अर्को हाम्रो हरि ढकालजी हुनुहुन्छ। हामीबाट गल्ती भएको छ भने पनि हामीलाई कुनै हिचकिचाट छैन, हामी माफी माग्ने हो जनतासँग 10 हात जोडेर हामी चाहिँ तपाईँको एकचोटि चाहिँ परीक्षण हुन जाने हो। अब
चुनाव चौतारी के छ मतदाताको मनस्थिति अनि कस्तो छ त उम्मेदवारको तयारी? चुनाव चौतारी, निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि कार्यक्रम चुनाव चौतारी, बिप्स मिडिया र नालीबेली अनलाइनमा। नमस्कार, चुनाव चौतारीमा स्वागत छ। मेरो नाम हो रामकान्त पौडेल। बिप्स मिडिया र नालीबेली अनलाइन मार्फत तपाईँ यो कार्यक्रम हेरिराख्नु भएको छ। चितवन क्षेत्र नम्बर 1 मा प्रतिष्ठाको लडाइँ बनेको छ दलहरूका लागि यो निर्वाचन जित्नका लागि। नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारसँगै पछिल्लो समय एक भएको नेपाल कम्युनिस्ट पार्टी, जसले आफ्नो उपस्थिति र यो परीक्षणको रूपमा पनि र प्रतिष्ठाको रूपमा पनि यो निर्वाचनलाई लिएको छ। धेरै पार्टीहरू मिलेर एक पार्टी भइसकेपछि यो निर्वाचन जसरी पनि जित निकाल्ने दाउमा नेकपा रहेको छ। यस्तोमा चितवन क्षेत्र नम्बर 1 मा डाक्टर कृष्णराज पन्त उम्मेदवार हुनुहुन्छ।
चुनावी रणनीति के छ, तयारी के छ, यो विषयमा कुराकानी गर्नको लागि युवा तथा स्वयंसेवक परिचालन समितिका संयोजक सरोज भण्डारी यति बेला मसँग हुनुहुन्छ। सरोज, यहाँलाई स्वागत छ।
धन्यवाद छ रामकान्तजी।
आराम हुनुहुन्छ?
र आराम छु। र तपाईँको यो बिप्स मिडिया र नालीबेली मिडियालाई हाम्रो पार्टीको तर्फबाट दुई चार शब्द राख्ने अवसर जुन दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
म सुरुवातमा चाहिँ कुरा गर्छु, तपाईँहरूको लागि यो परीक्षणको घडी भयो होइन?
नै, यो अब परीक्षण भन्दा पनि यसलाई अब परीक्षण पनि मानौँ। अब यो निर्वाचन चाहिँ अलिकति यो स्वाभाविक निर्वाचन छैन, किनभने यो निर्वाचन स्वाभाविक निर्वाचन भनेको चाहिँ 2084 सालमा हुनुपर्ने निर्वाचन हो। तर नेपालको राजनीतिक रङ्गमञ्चमा एउटा यस्तो परिघटना घट्न गयो, तपाईँ हामी देख्न सक्छौँ। यो फागुन सरी यो भाद्र 23 र 24 गते एउटा नेपाली युवाहरूले एउटा अभूतपूर्व एउटा विद्रोहको चाहिँ शङ्खघोष गर्नुभयो। तपाईँ हामीलाई थाहा छ त्यतिखेरको तत्कालीन सत्ताले जब फेसबुक चाहिँ तपाईँको सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्यो, त्यो प्रतिबन्ध गरिसकेपछि चाहिँ तपाईँको एउटा यस्तो विस्फोट भयो, अथवा भनौँ यसलाई नेपालका राजनीतिक पार्टीहरूको चाहिँ जुन एउटा अभिमान थियो, एउटा जुन दम्म थियो, जुन घमण्ड थियो, त्यो सत्ता ढल्नुभन्दा अघिल्लो दिनसम्म पनि, त्यो आन्दोलन हुनुभन्दा अघिल्लो दिनसम्म पनि त्यतिखेरको तात्कालीन प्रधानमन्त्री केपी ओलीजी के भन्दै हुनुहुन्थ्यो भने यो सरकार यति चाहिँ तपाईँको शक्तिशाली छ कि तपाईँको यो दुई तिहाईको सरकार हो, यो चाहिँ 21 तोपको चाहिँ तपाईँको चाहिँ तोप हाने पनि यो सरकार ढल्दैन भन्ने चाहिँ तपाईँको एउटा भनौँ न आफ्नो विषयवस्तु स्टेटमेन्ट दिइराख्नु भएको थियो। र यो यसले के पुष्टि गर्छ भने सबै कुरा चाहिँ तपाईँको पार्लियामेन्टमा चाहिँ न्युमेरिकल सङ्ख्याले मात्र पनि मिनिङ राख्दैन रहेछ भन्ने कुरा पनि छ। र मैले यो तपाईँलाई राख्न खोजेको विषयवस्तु चाहिँ यसलाई चाहिँ हामीले अहिले नेपालको राजनीतिलाई चाहिँ अलिक शुद्धिकरण गर्ने, प्युरिफिकेसन गर्ने, यानि कि नेपालको राजनीतिक चाहिँ तपाईँको अहिले एउटा जुन रङ्गमञ्चको एउटा जुन त्यो पेरिफेरी सेरोफेरोलाई हामीले हेऱ्यौँ भने यति प्रदूषित छ, यति डर्टी छ, यति दुर्गन्धित छ। त्यो दुर्गन्धित राजनीतिलाई चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा प्युरिफिकेसन हुनुपर्छ भन्ने एउटा त्यो आन्दोलनको आवाज हो। त्यसलाई सारमा खिच्दाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ परीक्षण सँगसँगै तपाईँले भनेको कुरा पनि सत्य हो। त्यसमा अझ एउटा कुरा के थपाउँ भने यो चाहिँ तपाईँको राजनीतिक रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट त्यसलाई प्युरिफिकेसन गरेर साँच्ची नै आम नेपाली जनताले खोजेको जस्तो होइन चाहिँ तपाईँको शासन व्यवस्था, राजनीतिक व्यवस्था होइन, आर्थिक व्यवस्था, सामाजिक व्यवस्था लिएर आउने एउटा अवसर पनि हो जस्तो मलाई लाग्छ।
हुन्छ, नेकपालाई भोटरले, मतदाताले किन पत्याउने, किन विश्वास गर्ने?
हजुर। नै, एउटा कुरा यस्तो छ तपाईँको, अब नेपाली राजनीतिक इतिहासमा नेपाली कम्युनिस्ट पार्टीको एउटा आफ्नै एउटा ऐतिहासिक विरासत छ। तपाईँको नेपालको राजनीतिक परिवर्तनमा यो पार्टीको एउटा ठुलो अभूतपूर्व त्याग, तपस्या, बलिदानको चाहिँ जगबाट बनेको पार्टी पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टीभित्र चाहिँ तपाईँको चाहिँ एउटा नेता र कार्यकर्ताको एउटा ठुलो पङ्क्ति, जसले नेपाली समाजलाई आज जुन एउटा तपाईँको हामीले जुन राजनीतिक परिवर्तन, जुन यो सङ्घीय गणतन्त्र जुन हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्त गर्ने एउटा आज हाम्रो पार्टीको संयोजक आदरणीय पुष्पकमल दाहाल प्रचण्ड चाहिँ तपाईँको नेपालको पहिलो गणतान्त्रिक प्रधानमन्त्री पनि हुनुहुन्छ। र एजेन्डाको हिसाबले पनि तपाईँले हेर्नुभयो भने यो हाम्रै पार्टीले लिएर आएको चाहिँ तपाईँको चाहिँ यो जुन एजेन्डा छ, जस्तै तपाईँको गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा, समावेशीको कुरा। तपाईँलाई म एउटा कल्पना, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँले अहिले यसो हेर्नुभयो भने नीति निर्माणकै तहमा, जस्तै अहिले स्थानीय तहमा तपाईँले हेर्नुभयो भने एउटा चाहिँ मेयर या उपमेयरमा चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँको चाहिँ महिला या त प्रमुख या चाहिँ तपाईँको उपप्रमुखको रूपमा आउनुपर्ने। तपाईँले अर्को कुरा पनि हेर्नुभयो भने चाहिँ त्यहाँ जनजाति, दलित होइन चाहिँ तपाईँको एउटा समावेशीको चाहिँ तपाईँको चाहिँ एउटा खाका आएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो चुलो चौकामा बस्ने मात्र चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा खाले चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू, आधी धरती आधा आकाश ओगट्ने हाम्रा महान चेलीहरू आज चाहिँ तपाईँको नीति निर्माण गर्ने ठाउँसम्म, पोलिसी निर्माण गर्ने ठाउँसम्म पनि आइपुगेको छ होइन।
सरोज, जस्तो तपाईँले भन्नुभयो नि, अब यो कुरा मात्रै भनेर चुनाव जित्न गाह्रो रहेछ।
हजुर हजुर
भदौ 23-24मा जेनजी आन्दोलन जुन विद्रोह भयो त्यसले पनि देखाइहाल्यो।
हजुर।
यहाँहरूले जतिसुकै भन्नुभए पनि त्यो सत्य हो, तर त्यसको प्रवाह चाहिँ आम मानिसमा त भएको रहेनछ नि, होइन? गर्न सक्नु भएको रहेछ नि यहाँहरूले।
नै सुन्नुहोस् न, अब त्यसो भए यो देश बनाउन आउने को त? त्यसो भए राजनीति, हामीले राजनीतिलाई शुद्धिकरण गर्न अब जापानका मान्छे, जर्मनका मान्छे, अब हामीले के यहाँ अहिले इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीलाई ल्याएर शासन गर्न दिने हो त त्यसो भए?
ल भन्नुहोस् न। अर्को कुरा तपाईँको के चाहिँ अब चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले आएर चाहिँ नेपालको चाहिँ तपाईँको यो राजनीतिलाई चाहिँ ठिक ठाउँमा ठिक ट्र्याकमा ल्याउँछ त? ल्याउने त यहीँको मान्छेले हो, नेपाली नै हो, नेपालको राजनीतिक पार्टीले नै हो। र हामीले पनि के भनेका छौँ भने विगतमा तपाईँको चाहिँ कमी कमजोरीहरू त्यस्तो केही भएको छ भने होइन चाहिँ तपाईँको त्यसमा चाहिँ हामीले आत्मसात गर्दै होइन नेपाली जनतासँग हामीले चाहिँ क्षमा याचना गर्दै आगामी दिनमा त्यस्ता कमी कमजोरीहरूलाई चाहिँ नदोहोऱ्याउने प्रतिबद्धतासहित चाहिँ तपाईँको चाहिँ हामीले भन्यौँ नि त तपाईँको चाहिँ नेपालको चाहिँ राजनीतिलाई अब शुद्धिकरण गर्न आवश्यक छ। मैले तपाईँलाई भने नि हामी शुद्धिकरणको दिशामा छौँ।
ए, यसको अर्थ नेकपा जन्मिएको हो, मर्ज भएको हो?
मर्ज भने त यस्तो छ तपाईँको एउटा कस्तो भयो भने जेनजी आन्दोलनले एउटा निरन्तरतामा क्रमभङ्गता एउटा ब्रेक थ्रु खोज्यो क्या तपाईँको कुरा बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने यो नेपाली युवाहरू नेपाली जनताहरूमा एउटा यस्तो खाले निराशा तपाईँले तथ्याङ्कको रूपमा हेर्नुभयो भने अहिले 50 लाखभन्दा बढी युवाहरू विदेश जानुभएको छ। आफ्नो बुवा आमा श्रीमती छोराछोरी गाउँ घर समाज सबै कुरा छोडेर चाहिँ तपाईँको चाहिँ होइन 54 डिग्री सेन्टिग्रेडको तातो घाममा कोही चाहिँ तपाईँको दुबईमा कतारमा खाडी मुलुकमा चाहिँ तपाईँको जानु परेको छ। बेरोजगारी अवस्था त्यस्तै छ। तपाईँको चाहिँ उद्योग कल कारखानाहरू भएका उद्योग कल कारखानाहरू पनि बन्द भएको छ। त्यो जनतामा त एउटा खाले अनि तपाईँको के त भन्दाखेरि चाहिँ तपाईँले नेकपा नेकपा भनेर जुन भनिराख्नु भएको छ नि, तपाईँलाई एउटा हेर्नुहोस् है, गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण धारणा बनाउने कुरा हो। तपाईँले भाद्र 23 र 24 गतेकै कुरा तपाईँले हेर्नुभयो भने के तपाईँको चाहिँ त्यो त्यतिखेरको नेतृत्वको सरकार चाहिँ तपाईँको नेपाल त्यतिखेरको तात्कालीन माओवादी अथवा अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी थियो त? थिएन नि त।
म त्यतातिर पनि त्यतातिर मात्रै त्यता मात्र बहस गर्न चाहिनँ।
तपाईँले सबैलाई सोलो डोलो एउटैतिर नराखिदिनुहोस् न, त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ न्याय हुँदैन क्या त्यो।
मेरो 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 मुख्य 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 प्रश्न अब कहाँनिर हो भने नेकपाको औचित्यमा मैले किन यति धेरै तिनवटा प्रश्न गरेँ भने मेरो प्रति प्रश्न के थियो भने यहाँहरूलाई जनताले ठुलो व्यवस्थित सङ्गठित नेकपा माओवादी र ठुलो सङ्गठित व्यवस्थित नेकपा एमाले मर्ज हुँदाखेरि त्यत्रो बहुमत दिनुभएको त्यो जोगाउन सक्नु भएन, हानाहान काटाकाटकै अवस्थामा तपाईँहरू पुग्नुभयो र फेरि पनि तपाईँहरूलाई पत्याइदिन्छन् जनताले भनेर कसरी तपाईँ स्थापित गर्न सक्नुहुन्छ?
हजुर भन्नुहोस् न। हजुर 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 हजुर। नै सुन्नु न, हाम्रो एउटा मैले सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरा त्यो स्वाभाविक पनि छ। साँच्ची नै नेपाली जनताले मैले सम्झेको छु, झन्डै झन्डै तपाईँको चाहिँ एउटा टु थर्डकै चाहिँ एउटा चाहिँ भनौँ न त्यतिखेरको तात्कालीन पार्टीले चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एउटा नेपालका चाहिँ कम्युनिस्ट विचारधारा अथवा नेपाली जनताहरूले चाहिँ एउटा स्थायित्व हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ एउटा मत दिनुभयो।
सम्झिनु त चौरात्तरमा कस्तो परिणाम थियो यहाँहरूलाई? हो,
त्यतिखेर चाहिँ तपाईँको अब भन्ने अब कस्तो भने कमी कमजोरी हाम्रो हुँदै भएन भन्ने कुरा त होइन। हेर्नुहोस्, अलिकति यो केपी ओलीमा चाहिँ अलिकति एकदमै अहङ्कार, अलिकति भस्मासुर प्रवृत्ति, तपाईँलाई एकदम फ्रेङ्कली टु the frankly भन्नुपर्दाखेरि
अनि यो त यो सामान्य भाषा, एउटा विपक्षी पार्टीले अर्को नेतालाई गाली गर्नु त यो सामान्य भइसक्यो नेपालमा, हुन्छ होइन?
नै सामान्य कुरा होइन। मैले तपाईँलाई तपाईँ कसरी कुरा गर्नुहुन्छ कि कसरी सामान्य, म तपाईँलाई एउटा कुरा पक्नुहोस् न, मलाई एउटा कुरा यो भन्न दिनु न।
मलाई त्यसकै उत्तर दिनु न।
तपाईँ यत्रो जेनजी आन्दोलन भयो, यत्रो चाहिँ नवयुवाहरूको आन्दोलन भयो, त्यत्रो युवाहरूको शहादत भयो, केपी ओलीजीले तपाईँको त्यतिखेरको तात्कालीन प्रधानमन्त्रीले यो युवाहरूको बलिदान हो, हामीहरूबाट कमी कमजोरी भयो, हामीले शासन सत्तामा चाहिँ जनताको चाहिँ मनोभावना बुझ्न सकेनौँ, हामीले आफूले आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा, त्यो कुरालाई एक्सेप्ट गर्न अस्ति 5-6 महिना लाग्यो। अस्ति भर्खर तपाईँले हेर्नुभयो, अस्ति भर्खर एउटा चाहिँ विज्ञप्ति चाहिँ तपाईँको चाहिँ जारी गरेर बल्ल चाहिँ मैले गोली चलाएको होइन होइन भने त त्यो अघिल्लो दिनसम्म चाहिँ तपाईँको त्यो 5 महिनाभन्दा अघिसम्म त उहाँले त यो गोली चलाउनु जायज हो, स्वाभाविक हो, होइन यो चाहिँ ऊ हो भनेर त उहाँले ऊ गरिराख्नु भएको छ नि त। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँले कुनै पनि विषयवस्तु एकदम एउटा प्रेजुडाइज हिसाबबाट, पूर्वाग्रही हिसाबबाट होइन, गुण र दोषको आधारबाट बुझ्नु भएन। मैले भन्न खोजेको कुरा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले चाहिँ तपाईँको चाहिँ काम गर्दाखेरि चाहिँ के नराम्रो काम गर्नुभयो त ल मलाई भन्नुहोस् त ल, 1 2 3 ल मैले एउटा तपाईँलाई भन्न खोजेको कुरा क्या, नै एउटा उदाहरणको लो।
अनि मैले अहिले तपाईँलाई त्यो प्रश्नै गरिनँ होइन, त्यतातिर तर्फको बहसै होइन मेरो खालि तपाईँले नेकपा जोगाउन सक्नु भएन नि तत्कालीन अवस्थामा एमाले र नेकपा माओवादी केन्द्र मिलेको त्यो जोगाउन सक्नु भएन।
अब त्यो त मैले तपाईँलाई त एकदम सर्टकटमा भनिदिएँ त, मैले त्यो त
अब अहिले कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँको मतदातालाई कि यसपटक हामी 16 भन्दा बढी दलहरू छौँ, एकजुट छौँ, अब चाहिँ हामी काम गर्छौँ भनेर कसरी भन्न सक्नु, त्यति मात्रै भन्नुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, नेपाली कम्युनिस्ट आन्दोलनमा यो एकता कहिले तलबाट हुन्छ कहिले माथिबाट हुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नकारात्मक विरासत या भनौँ सकारात्मक पनि छ, यो टुटफुट एकता होइन, कहिलेकाहीँ यो टुटफुट पनि भएको छ। र यो कम्युनिस्ट आन्दोलनको कस्तो छ भने जति बेला त्याग तपस्या बलिदान गर्नुपर्ने छ त्यतिखेर चाहिँ कम्युनिस्टहरूले अत्यन्त दुःख गर्ने, जब सत्ता चलाउने बेला आउँछ अनि त्यतिखेर सत्ता चलाउने कुरामा चाहिँ अलिकति तपाईँको चाहिँ भनौँ न त्यो सत्ताको चाहिँ म्यानेजमेन्ट गर्न नजान्ने। जस्तै तपाईँले कस्तो बुझ्नु होला भने जस्तै अहिले यही आन्दोलनको पनि चाहिँ नवयुवाको आन्दोलनमा पनि त तपाईँले एउटा दृष्टान्त दिन चाहन्छु नि त। वास्तविक यो नवयुवाहरूको चाहिँ तपाईँको चाहिँ भावना विपरीत अथवा उहाँहरूभन्दा चाहिँ बाहिरका मान्छेहरू, पानी बाँड्न हिँडेका मान्छेहरू, हामीले जो भन्ने चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिद्वारा परिचालित, अब बल्ल हामीले यहाँनिर भन्छौँ तपाईँको हेर्नुहोस् न, त्यस्ता मान्छेहरू चाहिँ तपाईँको चाहिँ नेतृत्वमा आइपुग्यो नि त। त्यस कारणले गर्दाखेरि हामीले त भनेका छौँ नि त, इतिहासका निर्माता जनता हो। हामीबाट गल्ती भएको छ भने पनि हामीलाई कुनै हिचकिचाट छैन, हामी माफी माग्ने हो। जनतासँग 10 हात जोडेर हामी चाहिँ तपाईँको एकचोटि चाहिँ परीक्षण हुन जाने हो। अब ठिक छ, जनताले हामीलाई दण्डित गर्नुहुन्छ होइन, हामीलाई चाहिँ तपाईँको चाहिँ अहिले नेपाली जनताले दिएर चाहिँ तपाईँको हामीलाई चाहिँ भनौँ न चाहिँ दण्डित गर्नुभयो भने पनि हामीले हार्दिकताका साथ स्वीकार्नु बाहेक त हामीसँग विकल्प छैन नि त।
म अब चितवन क्षेत्र नम्बर 1 मा केन्द्रित भएँ।
हजुर भन्नुहोस्।
मैले आज खास राष्ट्रिय बहस भन्दा पनि चितवन क्षेत्र नम्बर 1 मा केन्द्रित हुन खोजेको, तर यो वार्म अप क्वेसन एन्सर थियो, ठिक छ।
हजुर हजुर
64को संविधान सभाको पहिलो निर्वाचन 64 सालमा रामबहादुर थापा बादलको त्यो विरासत, हुन त अहिले उहाँ तपाईँहरूसँगको पार्टीमा हुनुहुन्न, त्यो विरासत फेरि यसपटक कृष्णराज पन्तले फर्काउन सक्नु होला?
हजुर। नवयुवाले चाहिँ अत्यन्त सबल र सक्षम नेतृत्व खोज्या हो नि त तपाईँ, होइन? सबल र सक्षम नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ एउटा हामीले अनुसन्धानको कसीमा राखौँ न त। ल, एकजना हामीसँग डाक्टर कृष्णराज पन्त हुनुहुन्छ, उहाँको योग्यता हेरौँ होइन। अर्को हाम्रो हरि ढकालजी हुनुहुन्छ, उहाँ त एकचोटि अलरेडी टेस्टेड पनि भइसक्नु भएको छ, मैले धेरैचोटि भनेको छु, हो कि भन्नुहोस् न। उहाँले पनि चाहिँ टेस्टेड भएको कारणले गर्दा यहाँ साथीहरूले के भन्नुहुन्छ भने आलोचना गर्नुभयो, तपाईँहरूको एजेन्डा खोइ भन्नुहुन्छ कि हामीलाई। हामीले त उहाँ टेस्टेड हुनुभयो चाहिँ तपाईँको चाहिँ नीति निर्माण गर्ने ठाउँमा हामी पुग्यौँ अथवा हामीले यो गरे त्यो गरे दायाँ गरे बायाँ गरे भन्नुहुन्छ उहाँले। अनि हाम्रो प्रश्न बारम्बार के छ भने ए बाबा ल ठिक छ त, तपाईँहरूले गर्नुभएको छ भने के हो त त्यस्तो काम? नीति निर्माण गर्न मैले त बारम्बार भनेको छु, के हो त ल हामीलाई भनिदिनुहोस् न त, हामीले यो भने हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्को तपाईँको चाहिँ मलाई त के लाग्छ भने हरि ढकालजी त अहिलेको वास्तविक यो नवयुवाको आन्दोलनको रेसमै हुनुहुन्न खासमा भन्ने हो भने, होइन? एउटा अहिले कस्तो भाष्य सिर्जना गर्दैछ भने चाहिँ तपाईँको यो डिटर्जेन्ट पाउडर जस्तो के त्यहाँलाई त्यो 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 घन्टी पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने बित्तिकै चाहिँ तपाईँको त्यहाँ यसो पुछिदिने बित्तिकै चाहिँ त्यो सफा भएर आइहाल्ने।
किन भन्नुभयो तपाईँले त्यस्तो?
किनभने ल तपाईँ अस्ति हेर्नुहोस् न, हाम्रो सुदन गुरुङजीको चाहिँ तपाईँको प्रचारको संयोजक एकजना चाहिँ तपाईँको चाहिँ सिआइबीले समाएर लिएर जानुभयो भन्नुहोस् न। गाउँघर समाजमा पनि म देख्छु के जाँड खाने मान्छे, रक्सी खाने मान्छे होइन, तपाईँको गजडीहरू पनि चाहिँ तपाईँको चाहिँ त्यो पार्टीमा गयो भने त त्यो एकदमै अर्कै जस्तो एकदम शुद्धिकरण भएर आएको जस्तो, डिटर्जेन्ट पाउडरबाट लाइफ बोय साबुनबाट चाहिँ लिरिल साबुनबाट नुहाएर आएको जस्तो एकदमै घन्टी पार्टी, हामी त यस्तो पार्टी भनेर उ गर्छ त। अनि त्यो भन्नु परेन। र सँगसँगै मैले अर्को कुरा गरेँ, हाम्रो दावा दोर्जे लामाजी, दावा दोर्जे लामाजीको पनि चाहिँ तपाईँको हाम्रो उम्मेदवार डाक्टर कृष्णराज पन्त र दावा दोर्जे लामा बिच पनि चाहिँ डिबेट गरौँ। अर्को आउनुहुन्छ हाम्रो राजेन्द्र बुर्लाकोटीजी, होला एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ काङ्ग्रेसको पोइन्ट अफ भ्यूबाट चाहिँ राजेन्द्र बुर्लाकोटीजी धेरैचोटि चुनाव लड्नुभयो, उहाँले चाहिँ एउटा हार्नुभयो होइन, एकचोटि माया गर्नुपर्छ भनेर एउटा सिम्प्याथी आफ्नो ठाउँमा हो। तर राजनीतिमा चाहिँ भावनाले राजनीति चल्दैन। राजनीतिमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि राजनीतिमा एउटा व्याख्या गर्छ नि, सिद्धान्त बिनाको व्यवहार र व्यवहार बिनाको सिद्धान्त अन्धो र लङ्गडो हुन्छ, त्यस्तो राजनीति ह्यान्डिक्याप्ट हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ यदि क्षेत्र नम्बर 1 मा हामीले अहिले चाहिँ डाक्टर कृष्णराज पन्तलाई हामीले जिताएर पठायौँ भने यो क्षेत्रले चाहिँ तपाईँको एउटा अर्थमन्त्री या अर्थ राज्य मन्त्रीको रूपमा नीति निर्माण गर्ने ठाउँमा, पोलिसी निर्माण गर्ने ठाउँमा हाम्रो चाहिँ तपाईँको अहिलेको चाहिँ उम्मेदवार जान सक्नुहुन्छ। हामी हजुर
त्यसो भए मलाई भनिदिनुहोस् न, तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हो अहिले?
हामीले त अहिले कसैलाई प्रतिस्पर्धा नै देखाएको छैनौँ वास्तविक रूपमा।
दोस्रो को होला त? अब तपाईँले जित्छु भन्नुभयो, दोस्रो को होला?
दोस्रो चाहिँ हामीले दोस्रो प्रतिस्पर्धी चाहिँ नेपाली कङ्ग्रेसलाई देखिरहेछौँ अहिले यहाँ यसो हेर्दाखेरि चाहिँ।
म तपाईँलाई गत निर्वाचनको परिणामको एउटा कुरा भन्छु ल।
भन्नु न।
राजेन्द्र बुर्लाकोटीले 74 सालमा तपाईँहरूले सुरेन्द्र पाण्डेलाई जिताइरहँदाखेरि 50,000ले तपाईँले सुरेन्द्र पाण्डेलाई जिताएर पठाउनु भयो 74 सालमा नेकपा हुँदा। त्यति बेला राजेन्द्र बुर्लाकोटीले 35,000को हाराहारीमा मत ल्याउनु भएको छ। अनि अस्ति 79को निर्वाचनमा तपाईँहरूले नै बोकेर हिँड्नुभएको अथवा गठबन्धन भएको नेपाली कङ्ग्रेसको उम्मेदवार डाक्टर विश्व पौडेलको 24,000को हाराहारीमा भोट र सुरेन्द्र पाण्डेको 25,000 हाराहारीमा भोट र हरि ढकालज्यूको 34,000को हाराहारीमा भोट छ।
भन्नुहोस् न त। अनि
74 सालमै 35,000 मत राजेन्द्र बुर्लाकोटीले ल्याइसक्नु भएको छ हो, जति बेला नेपाली कङ्ग्रेसले एक्लै चुनाव लडेको थियो। तपाईँहरू सबै गठबन्धन लड्दाखेरि पनि डाक्टर विश्व पौडेलको 24,000 मात्रै मत आयो र डाक्टर सुरेन्द्र पाण्डेको 25,000 मात्रै मत आयो। उता हरि ढकालले 34,000 मतले जितिसक्नु भएको छ। अब यहाँहरूको भोट आकलनको तथ्याङ्क के हो?
यो इतिहासमा तपाईँको हेर्नुहोस्, यो सधैँ कुनै पनि कुरा के हुँदैन भने राजनीतिमा कुनै बेलामा यो देशमा चाहिँ तपाईँको राणाहरूले शासन गर्थे।
आधार कसरी लिने? तर सङ्गठनको मत त हुन्छ नि, सङ्गठनको मत एउटा हुन्छ, त्यसपछि स्वतन्त्र मत तान्ने हो नि, होइन?
तपाईँलाई मैले सुन्नुहोस् अलिकति, मैले तपाईँलाई भन्न खोजेको कुरा के यति मैले तपाईँलाई थोरै अलिकति सैद्धान्तिक रूपमा बुझाउन खोज्दैछु के यो सत्ता शक्ति भनेको कुरा चाहिँ कुनै बेलामा राणाहरूले शासन सत्ता सञ्चालन गर्दा मान्छेलाई के लाग्थ्यो भने यो 2103 वर्षसम्म जाने राणा शासन चलाउँदै गर्दाखेरि राणा शासन भन्ने यो शासन त कहिले पनि अन्त्य हुँदैन होला जस्तो लाग्थ्यो कि, तर अन्त्य भएरै छाड्यो त। तपाईँ त्यसपछि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थामा पनि चाहिँ तपाईँको चाहिँ परमाधिपति अतिरथी महारथी भनेर चाहिँ तपाईँको चाहिँ राजाहरू चाहिँ तपाईँको बस्नुहुन्थ्यो अथवा चाहिँ सबै राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाएर उ गर्नुभयो होइन। सकियो त चाहिँ तपाईँको पञ्चायत पार्टी पनि होइन। त्यसपछि आएर तपाईँको चाहिँ हामीले चाहिँ यो 52 पछि तपाईँको 62 63सम्म पनि त तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ कु गरेर सत्ता हातमा लिनुभयो चाहिँ तपाईँको ढल्नुभयो त तपाईँको चाहिँ। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा यो के हुन्छ भने नेता कार्यकर्ताहरू चाहिँ तपाईँको यताबाट उता गएको कुरा होइन, यो चाहिँ तपाईँको चाहिँ एकदम थाहा हुन्छ। हेर्नुहोस् चाहिँ हामीले काउन्ट गर्न सक्छौँ, बुझ्नु भएन। जस्तै तपाईँले हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य कति त, नेपाली कङ्ग्रेसको सङ्गठित सदस्य कति त, एमालेको सङ्गठित सदस्य कति त, बुझ्नु भएन। तर जनता भनेको चाहिँ के हुन्छ नि, जनता भनेको इतिहासका निर्माता हुन्, इतिहास उहाँहरूले एकदम नजिकबाट निहालिराख्नु भएको हुन्छ हेर्नुहोस्, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के छ त भन्दाखेरि जनताको मैले जताततै बुझ्दाखेरि चाहिँ के मैले पाइरहेको छु भने जे जे भए पनि यो अहिले चाहिँ तपाईँको राम्रो मान्छे, किनभने अघिल्लोचोटि जस्तै तपाईँको हाम्रो विश्व पौडेलजी अहिले गभर्नर हुनुहुन्छ, त्यत्तिको योग्य मान्छे यो चाहिँ तपाईँको हाम्रो यो क्षेत्र नम्बर 1 ले गुमाउने कुरा सामान्य कुरा छ त। यद्यपि म त्यो पार्टीको मान्छे होइन हो, मैले तपाईँलाई भन्न खोजेको कुरा के, मैले व्यक्तिगत रूपमा हरिजीसँग मेरो कुनै पनि आग्रह, पूर्वाग्रह, दुराग्रह होइन।
त्यही भएर अङ्कगणितीय खेल त हो नि निर्वाचन भनेको।
हेर्नुहोस् चाहिँ तपाईँ हेर्नुहोस् न, मैले तपाईँलाई किन चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो चाहिँ तपाईँको डिटर्जेन्ट पाउडरले धोएको जस्तो पार्टी हो भनेको छु भने तपाईँ अहिले यहाँ अलिकति हामीले राजनीतिक संस्कार उहाँहरूमा देखिँदैन, राजनीतिक चाहिँ कल्चर उहाँहरूमा देखिँदैन। उहाँहरूले गर्ने चाहिँ फेसबुकमा कमेन्टहरू जुन हेर्नुहोस् न, कति तल्लो स्तरबाट, कति निच स्तरबाट चाहिँ आएर चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा खाले मास डिप्रेसन भन्छ नि तपाईँको चाहिँ, त्यो उहाँहरूको चाहिँ त्यो कस्तो खाले देखिन्छ भने एउटा मास डिप्रेसनहरूको जमघट जस्तो के तपाईँको चाहिँ के एउटा स्याल हुइया जस्तो के तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ नयाँ भनेर उहाँहरू नयाँ नयाँ भन्नुहुन्छ, नेपालमा नयाँ त उहाँहरू हो र नेपालमा खास नयाँ पार्टी अहिले तपाईँले हेर्नुभयो भने यो चाहिँ तपाईँको जेनजी पछि बनेको त दुईवटा पार्टी हो होइन। हाम्रो हर्क सम्पाङजी र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ कुलमान घिसिङजीको पार्टी हो, उहाँहरू त अलरेडी टेस्टेड पार्टी हो नि होइन। घन्टी पार्टी यो स्वतन्त्र पार्टी टेस्टेड होइन ल भन्नुहोस् त। रवि लामिछाने दुई दुईचोटि चाहिँ तपाईँको गृहमन्त्री बन्नु भएको कुरा होइन त ल भन्नुहोस् त। सत्तामा जानुभयो हो नि त उहाँहरूले होइन र। उहाँलाई मुद्दा लाग्यो, विभिन्न काण्ड लाग्यो, त्यो त हाम्रो विषयको कुरा होइन होइन। एउटा नेपालीमा उखान छ नि तपाईँको, झलक हेर्दा तिमी राम्रो, गहिरो हेर्दा मै राम्रो भने जस्तो, त्यो खालि तर्क गरेर पनि त भएन नि त। आफूले चाहिँ जे गरे पनि ठिक होइन, जे कस्तो भने तपाईँले बोक्ने 1000को नोट पनि हात्ती नै हो, मैले बोक्ने 1000को नोट पनि हात्ती नै हो नि त। तर्क गर्दा त हामीले चाहिँ तर्कसङ्गत हिसाब सत्य भनेको तथ्यमा आधारित कुरा सत्य सत्य हुन्छ क्या। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई बिट मारेँ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सबै हिसाबले हेर्नुहोस् चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ अत्यन्त सुयोग्य उम्मेदवार, शालीन, भद्र, हेर्नु सामाजिक हिसाबबाट पनि एउटा कन्ट्रिब्युट गर्नुभएको, समाजबाट त उहाँ एकचोटि भनौँ न विभिन्न चाहिँ सङ्घ संस्था कामबाट चाहिँ तपाईँको चाहिँ अनुमोदित भइसक्नु भएको छ।
तपाईँ अघि अङ्क
तर फेरि यो एउटा प्रक्रिया हो, निर्वाचन हो, जनताबाट अनुमोदित हुनुपर्छ। अहिले अनुमोदित हुन आउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ क्षेत्र नम्बर 1 को जनता, दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, विद्यार्थीहरूले फेरि पनि अब तपाईँले हरिजीको कुरा फेरि यो खालि अहिले के छ भने अब खालि हरिजीको कुरा गऱ्यो भन्ला, अघिल्लोचोटि यो एउटा नेपालीमा उखान छ नि, योग्यताले प्राप्त गरेको सफलता कि सफलताले प्राप्त गरेको एउटा योग्यता भन्छ नि तपाईँको। हरि ढकालजी भन्ने मान्छे त वास्तवमा भन्ने हो भने उहाँ एउटा चाहिँ काठमाडौँमा चाहिँ भनौँ न एउटा सेयर होल्डर, यो सेयर मार्केटको चाहिँ एउटा नेताको रूपमा बसिराख्नु भएको थियो। युवराज खतिवडा चाहिँ तपाईँको भनौँ न चाहिँ अर्थमन्त्री हुँदाखेरि उहाँले अनसन गर्नुभयो। मैले अलिकति है यो व्यक्तिगत टिका टिप्पणी त होइन, तर मैले अलिकति पृष्ठभूमि जोड्न खोजेको कुरा के। अनि त्यसपछि उहाँ आउनुभयो यहाँ आइसकेपछि चाहिँ मैले सुनेअनुसार उहाँ चाहिँ अब यहाँबाट स्वतन्त्र भएर लड्ने, त्यतिखेर बालेनजीको चाहिँ निर्वाचनमा उहाँ हिँडिराख्नु भएको थियो, बालेनजी लौरो लिएर चाहिँ लौरो चुनाव चिन्हबाट लड्नुभयो। अनि यहाँ आउँदाखेरि हरिजीले एउटा तपाईँको उद्घोष गर्नुभयो, म निर्वाचन लड्नेछु, स्वतन्त्र भएर लड्नेछु, कुनै पनि पार्टीबाट लड्ने छैन भनेर भन्नुभयो। अनि त्यही बेलामा चाहिँ उहाँले फेरि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग टाइअप गरेर क्षेत्र नम्बर 2 मा रवि लामिछानेजी आउनुभयो। हेर्नुहोस् है, म एकदम यथार्थ, यो तितो लाग्ला तर सत्य कुरा गर्दैछु क्या। अनि त्यसपछि अब यसो हेर्छौँ, अब हामी पनि हिँडेका छौँ, अब हरि ढकाल भन्ने मान्छे को चिनेकै छैन। नानी मैया दाहालले पनि चाहिँ तपाईँको चाहिँ हजारौँ भिड गरेर चाहिँ निर्वाचन जितेको इतिहास त छ नि त, त्यस्तै जस्तो जित्नुभयो।
तपाईँ हरि ढकाललाई नानी मैया दाहालसँग कम्पेयर गर्नुहुन्छ?
पक्नु मैले टुङ्गाएँ मैले। अनि त्यसपछि उहाँले जित्नुभयो, जितेपछि के गर्नुभयो त के मलाई भन्नु न के ल, एउटा मात्र काम ल म तपाईँलाई भनिदिन्छु, म राजनीतिबाट सन्यास लिइदिन्छु ल। हरि ढकालजीले एउटा मात्र चाहिँ तपाईँको चाहिँ काहीँ नीति निर्माणको काम
हुन्छ सरजी, यसो गर्छु, म उहाँसँग अन्तर्वार्ता लिँदाखेरि पक्कै सोध्छु तपाईँको प्रश्न पनि। अब उहाँको उत्तर मैले दिने कुरो भएन।
पक्कै सोध्नुहोस् अवश्य पनि। र मेरो अर्को कुरा के छ भने म तपाईँलाई अझ सुन्नुहोस्, अलिकति मैले हजुरको कुरा काटेँ।
मैले यहाँलाई।
अझ मेरो त प्रश्न के छ भने यो नेपालको राजनीतिक प्रणाली अझ तपाईँहरूले आजको चाहिँ मूल निर्वाचनमा चाहिँ मूल जहाँ बहस हुनुपर्ने कुरा हो त्यहाँ बहस भएकै छैन नेपालमा।
आजको चाहिँ नेपालको सबैभन्दा तिनवटा कुरा, बेरोजगार समस्याको कुरा खै ल तपाईँलाई मैले एउटा कुरा भन्न खोजेको कुरा नेपालको राजनीतिक पार्टीको घोषणापत्रमा हुनुपर्छ कि पर्दैन? ल चाहिँ तपाईँको चाहिँ 50 लाख चाहिँ तपाईँको युवाहरू आज विदेशमा बसेका छन्, बाहिर बसेका छन्, उहाँहरूलाई यहीँ ल्याएर चाहिँ तपाईँको चाहिँ रोजगारको ग्यारेन्टी गर्ने कुनै पार्टीसँग छ त? ल तपाईँ भन्नुहोस् न, यो कुरा त चाहिएला नि त तपाईँको चाहिँ। अनि नयाँ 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 नयाँ
सरोजजी, म चितवन क्षेत्र नम्बर 1 तिर केन्द्रित हुन खोजेको। अब प्रति प्रश्न गरिहालौँ भने धेरैचोटि सब तपाईँहरूले सरकार चलाइसक्नु भएको छ। अब यसको उत्तर मैले त दिन सक्ने कुरै भएन, अब पब्लिकले तर कमेन्ट सेक्सनमा आएर गर्नु होला, त्यो कुरा मैले थाहा राखेँ। नेकपामा नेताहरूको मात्रै मिलन भएको छ कि कार्यकर्ताको पनि एकता भएको छ तपाईँहरूको बिचमा?
नै तपाईँ कहाँ, यो त हाम्रो कार्यकर्ता मात्र हो र हाम्रो त नेता कार्यकर्ता जनतामा पनि एउटा ठुलो उत्साह छ तपाईँको। हेर्नुहोस् चाहिँ तपाईँलाई मैले जस्तै नेकपाको अहिले अलिकति हिस्ट्री
एमाले हुँदै समाजवादीबाट आएर नेकपामा भित्रिनु भएको उम्मेदवार, तपाईँहरू संस्थापन रूपले नेकपा माओवादी केन्द्रबाट आउनु भएको, चुनावी अभियानमा अलि बढी खटिनु भएको छ, त्यो कति मतभेद भित्रभित्रै भएर
नै छैन कहीँ, त्यो कहाँ हो नि तपाईँको चाहिँ त्यस्तो कहीँ। हामी त एकदम एक माना एकताका साथ एकदम चाहिँ तपाईँको चाहिँ अब यसो हेर्नुभयो भने हाम्रो अहिले निर्वाचन क्षेत्रमै चाहिँ हाम्रो यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरै छैन नि भने अहिले त तारा, चुनाव चिन्ह तारा, पार्टी नेपाली कम्युनिस्ट पार्टी। यद्यपि तपाईँले प्रश्न सोध्दै गर्दाखेरि यदि हामीमा तपाईँको चाहिँ त्यस्तो हुन्थ्यो भने त हिजो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हो भने त हाम्रो डाक्टर कृष्णराज पन्त त चाहिँ पूर्व समाजवादी हुनुहुन्छ, तर हामीले त्यो सोचेकै छैनौँ नि, हामी त एकै ठाउँमा आइसक्यौँ नि भने तपाईँको। तपाईँ अहिले 40 किलो हुनुहुन्छ भने तपाईँलाई 40 किलो भन्नु पऱ्यो नि। आजभन्दा एक वर्ष अगाडि तपाईँ 80 किलो हुनुहुन्छ, अहिले 40 किलो छ भने मैले चाहिँ आजभन्दा एक वर्ष अगाडिको 80 किलो तपाईँ भनेर चाहिँ व्याख्या गरेर हुन्छ, अहिले 40 छ भने 40 एउटा उदाहरण के तपाईँलाई।
मेरो अहिलेको तथ्याङ्कमा तपाईँले बल्ल, तपाईँ मेरो तथ्याङ्कमा बल्ल तपाईँ आइपुग्नुभयो।
हजुर
स्ट्राटेजिकली निर्वाचन भनेको अङ्कगणितीय खेल नै हो।
हो।
मैले अङ्कगणितको कुरा सोधिराखेको, फेरि एकपटक सोध्न चाहेँ, तपाईँले कति मतान्तरले अगाडि निस्किनुहुन्छ?
अब अहिले यस्तो छ, किनभने अब सबैको आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ सङ्गठन छ, अब एक प्रकारको आफ्नो प्रतिस्पर्धा छ। मलाई चाहिँ के लागेको छ भने तपाईँको चाहिँ हाम्रो करिब करिब चाहिँ 10 देखि 12 हजार बढी भोटले चाहिँ हामी चाहिँ तपाईँको हाम्रो डाक्टर कृष्णराज पन्तलाई मतान्तरै एकदम ल एकदम निर्धक्कसँग भनिरहेको छौँ नि भने के कारणले हामी किन सुन्नुहोस् न, मैले भने ए बाबा हामीले यति राम्रो चाहिँ एउटा डाक्टर यस्तो एउटा सुयोग्य पढे लेखेको चाहिँ उम्मेदवार पाउँदाखेरि मैले तपाईँलाई ल डिबेट गरौँ न त, ल तपाईँलाई पाउनुहोस्, मैले यति मैले भने पाउनुहोस् यति सुन्नुहोस् न, मैले ल तपाईँहरूले नै एकचोटि म एउटा अनुरोध गर्न चाहन्छु, ल क्षेत्र नम्बर 1 को जनतालाई साक्षी राखेर 4जनालाई चाहिँ ल डिबेट गरौँ, ल डिबेट गरौँ, ल त्यहाँ हरि ढकालजीलाई पनि राखौँ, त्यहाँ कृष्ण पन्तजीलाई पनि राखौँ, त्यहाँ तपाईँको दावा दोर्जे लामालाई पनि राखौँ, त्यहाँ राजेन्द्र बुर्लाकोटीलाई पनि राखौँ।
मतान्तर नै अलि लगभग सदर मत मध्ये 35-36 हजार मत ल्याउनेले
ल तपाईँले विदेशतिर हेर्नुभयो भने यो हिमले हुँदैन। विदेशतिर चाहिँ तपाईँको चाहिँ जो निर्वाचित हुनेवाला चाहिँ तपाईँको प्रतिद्वन्द्वीहरू छ त्यहाँ यसरी नै साइडमा बसेर आफ्ना आफ्ना कुराहरू सुनाएर अनि जनताले चित्त बुझाएर यो हाम्रो लागि योग्य छ भनेर चाहिँ तपाईँको जिताउने हो, बुझ्नु भएन? यहाँ त फुल बुट्टा भरेर covering and colouring denting painting गरेर चाहिँ एकदम राम्रोसँग चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ नराम्रो भए पनि अब पुरै चाहिँ आफू चाहिँ आफ्नो पार्टी र आफ्नो मान्छेहरू नाङ्गै हिँडेको छ भने पनि हाम्रो चाहिँ सुट बुटमा छ भनेर चाहिँ त्यो तर्क विश्लेषण गरेर मिल्छ त। अब मैले भन्न खोजेको कुरा त जनताले आफ्नै कानले सुन्छ नि त। ल ल राखौँ, ल म तपाईँहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, गर्नुपर्छ तपाईँहरूले यो कुरा।
हुन्छ, हामी त्यो प्रयास गरौँला, हामी प्रयास गरौँला। मैले अङ्कगणितमा आएँ, तपाईँले लगभग 10 देखि 15 हजारको मतान्तर भन्नुभयो।
हो एकदम यो हो।
अहिले सिङ्गल सिङ्गल उम्मेदवार र अरू सबै उम्मेदवारहरूको अवस्था हेर्ने भने राप्रपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी तपाईँको नेकपा लगायतको अरू स्वतन्त्र दलहरू पनि, अरू पार्टीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको हेर्दाखेरि लगभग सदर मत 90,000 जति मत खस्यो भने, 80,000 जति सदर मत भयो भने लगभग 25,000 मत ल्याउने उम्मेदवार विजयी हुने देखिन्छ आकलन त्यो गर्दाखेरि। तपाईँले 10 देखि 15को विजयी भनेको 35 तपाईँहरूको मत।
हामी त त्यो एकदम दावाका साथ भन्छौँ नि, किनभने आजसम्म तपाईँको पख्नुहोस् न, म तपाईँलाई हरि किन नआउने, हरि ढकालजीले के गर्नु भएको छ र हरि ढकालजीलाई जिताउनु पर्ने मलाई भन्नुहोस् न, के कारण?
ए अघिल्लोचोटि हरि ढकालले ल्याउनु भएको मत तपाईँहरू ल्याउँदै हुनुहुन्छ।
उहाँ अलिक गोरो हुनुहुन्छ, कपाल अलि राम्रो छ होइन, अनि चाहिँ त्यो मैले भने जस्तो चाहिँ तपाईँको चाहिँ त्यो लिरिल साबुनहरू चाहिँ त्यहाँ जाने बित्तिकै चाहिँ घन्टी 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 के हो त्यो?
यो यहाँहरूप्रतिको नैराश्यताको भोट होला नि त।
त्यो नैराश्यता भनेर चाहिँ तपाईँको जेलेन्स्की, म अब तपाईँलाई एउटा कुरा भनौँ, एउटा उदाहरण दिउँ तपाईँलाई म। युक्रेनमा अहिलेको चाहिँ राष्ट्रपति यो भ्लादिमिर जेलेन्स्की भन्ने मान्छे, उहाँ एउटा हास्य कलाकार हो। हेर्नुहोस् है, यो बुझ्नुपर्छ क्या, भावावेशमा आउने कुरा होइन नि हो।
टेलिभिजन रियालिटी सोको
अनि एउटा टेलिभिजन रियालिटी सोमा चाहिँ एउटा राष्ट्रपतिको चाहिँ भूमिका निर्वाह गर्नु पऱ्यो हेर्नुहोस्। अनि त्यो निर्वाह गर्दाखेरि त अब कमेडियन कलाकार मान्छे बोल्दाखेरि यस्तो खतरा तालले बोल्नुभयो कि राष्ट्रपतिको चाहिँ मञ्चमा चाहिँ आएर चाहिँ एकदम त्यो एउटा राष्ट्रपतिको भूमिका जस्तो निर्वाह गर्दाखेरि त जनता त पुरै भावावेशमा आएर चाहिँ ओहो यसलाई त अब चाहिँ कहाँ यहाँ कमेडी सोमा यसलाई त साँच्चीकै राष्ट्रपति बनाउनुपर्छ भनेर चाहिँ तपाईँको जनताले तपाईँको 70-75% चाहिँ मत लिएर आएर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बनायो हेर्नुहोस् चाहिँ।
पन्च लाइन सहित।
अहिले हालत के छ युक्रेनको मलाई भन्नुहोस् त ल, तपाईँलाई थाहा छ? अहिले तपाईँको करिब करिब चाहिँ एक भनौँ न यो नेपालको सेरोफेरोमा चाहिँ त्यत्रो भूभाग चाहिँ अहिले युक्रेनले गुमाइसकेको छ। आज अहिले किभको अवस्था हेर्नुहोस्, खेर्सनको अवस्था हेर्नुहोस्, जाप्रोजिया हेर्नुहोस्, होइन, करिब करिब चाहिँ पूर्वी युक्रेन त पुरै खाइदिइसकेको छ रसियाले, बुझ्नु भएन? अनि चाहिँ तपाईँको के कुरा थियो त भन्नुहोस् त? कमेडियनहरूले आएर देश चलाएर हुन्छ। मैले तपाईँलाई दृष्टान्त दिन खोजेको कुरा के यति भनेको थियो कि पाउनु चाहिँ मैले टुङ्गै,
मलाई दृष्टान्त दिनु खोज्नुभयो कि हरि ढकाललाई जेलेन्स्कीसँग कम्पेयर गर्नुभयो?
मैले हरि ढकालको कुरा मात्र होइन कि त्यो प्रवृत्तिको कुरा मैले गर्न खोजेको क्या तपाईँलाई।
ए ए ए
हरि ढकालको कुरा होइन, उहाँको पार्टी अथवा उहाँहरूको पार्टीको कुरा। मैले जस्तै उदाहरणको लागि रवि लामिछानेजीले के गर्नुभएको छ सोसाइटीको लागि, के कन्ट्रिब्युट गर्नुभएको छ? उहाँ एकैचोटि आफ्नो देश जसले आमालाई आफ्नो मातृभूमिलाई चाहिँ लात हानेर चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ तपाईँको त्यागेर अमेरिकामा के गर्न जानुभयो? उहाँ नेपाल बनाउन जानुभयो अमेरिका, आफ्नो व्यक्तिगत जीवन बनाउन जानुभयो नि त। अनि यस्तो कुरा उहाँहरूले चाहिँ 3टा 4वटा श्रीमती बिहा गरे पनि एकदम ढुक्क केही पनि छैन, ए हामी त हो एकदम राम्रो हो भन्ने। अनि त्यही कुरा चाहिँ अर्कोले गर्यो भने बेठीको भने जस्तो कुरा, जे कुरामा पनि त्यो फरक चाहिँ तपाईँको चाहिँ न्यारेटिभ त त्यो त ठिक होइन नि त तपाईँको। र मैले यो तपाईँलाई जेलेन्स्कीको जोड्न खोजेको कुरा यति कुरा त भनेको थियो नि भने, नेटोको सदस्य नहो भने होइन तपाईँको जेलेन्स्कीलाई, होइन, युक्रेनको नेटोको सदस्य नहो भन्दाखेरि घमण्ड गर्दाखेरि चाहिँ एकदम अभिमान गर्दाखेरि आज तस नस भयो नि त तपाईँको। एउटा अनुभव चाहिएला नि त, घर बनाउँदाखेरि पनि एउटा जग चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त ल? बिना फाउन्डेसनको घर के हुन्छ? त्यो सानो रेक्टरको चाहिँ एउटा 2-3 रेक्टरको भूकम्पले पनि त्यो घर ढालिदिन्छ, बुझ्नु भएन? राजनीति भने चाहिँ कुनै एउटा तपाईँको चाहिँ सामान्य एउटा चाहिँ त्यो पसल खोले जस्तो कुरा हो र अहिले त राजनीतिक पार्टी त पसल खोले जस्तो हेर्नुहोस्, उसले पनि पार्टी खोलेको छ, ऊ पनि केन्द्रीय सदस्य बनाएको छ, ऊ पनि कोही ऊ बनाएको छ, भनौँ न एउटा चाहिँ यो त च्या उम्रे जस्तो क्या तपाईँको। वास्तवमा अहिले त मेरो त भनाइ के छ भने यो राजनीतिक पार्टीको जुन पसलहरू छ नि, यो पसल बन्द गरिदिनुपर्छ, बुझ्नु भएन? धेरै पसल नराख्ने के, आफूले आफूलाई कम्युनिस्ट भन्ने एउटा चाहिँ जुन विचारधारा छ त्यसले एउटा कम्युनिस्ट पार्टीको पार्टी बनाउने, आफूले आफूलाई डेमोक्रेटिक भन्ने मान्छेले एउटा डेमोक्रेटिक पार्टी बनाउने, किन यत्रो पसल खोलेर राख्ने, बुझ्नु भएन? मैले भन्न खोजेको कुरा चाहिँ यो हो कि त्यस कारणले गर्दाखेरि मैले त यो नोट गरेर राख्नु होला, यो भिडियो पछि बजाउनु पनि होला। नेपालमा मैले अहिले हङ पार्लियामेन्ट देखिरहेको छु। अहिले नेपाल अहिले झन् यति अस्थिर दिशातिर जाँदैछ, तपाईँले हेर्नु होला, बुझ्नु भएन? यो झन् एउटा चाहिँ तपाईँको अनिर्णयको बन्दी बन्ने जस्तो, बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई म के भन्न चाहन्छु भने यो मास डिप्रेसनमा आएर, आवेगमा आएर आज तपाईँले नेपाली समाजमा एउटा सामाजिक आजको खास कुरा देशलाई तपाईँको विकास र समृद्धिमा लिएर जाने हो भने राजनीतिक एकताको आवश्यकता छ। मैले तपाईँलाई भने नि, ल रोजगारीको कुरा मैले तपाईँलाई त्यही भएर मैले यो हाम्रो यहाँ हरि ढकालजीका कुरा छोडिदिनुहोस्, ल बसौँ न त, ल गगन थापाजी बसौँ होइन, त्यसपछि आएर रवि लामिछाने बालेनजीहरू बसौँ, पुष्पकमल दाहाल प्रचण्डजीहरू बसौँ होइन, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अरू को को हुनुहुन्छ ल होइन, तपाईँको चाहिँ उहाँहरू बसेर एउटा सार्वजनिक डिबेट गरौँ न त ल।
केपी ओलीलाई नराख्ने, बिर्सिनुभयो।
केपी ओली पनि राख्ने, सरी मैले बिर्सेँ, केपी ओली पनि राख्ने होइन, केपी ओलीजीलाई पनि राखौँ, बसेर डिबेट गरौँ न, अनि त्यहाँबाट थाहा हुन्छ नि त तपाईँको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् चाहिँ अब हाम्रो हरेक हिसाबले हामी चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ यो मान्छेलाई आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो। पुष्पकमल दाहाल प्रचण्ड के सामान्य मान्छे हो त? एउटा अभूतपूर्व त्याग, तपस्या, बलिदान। आज त्यही पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डको पार्टीले ल्याएको सारा कुरा सङ्घीयता ठिक, धर्मनिरपेक्षता ठिक, गणतन्त्र ठिक, सबै कुरा ठिक, अनि प्रचण्ड चाहिँ बेठिक, प्रचण्डको पार्टी चाहिँ बेठिक। एउटा चाहिँ के छ भने अहिले के भाषा गर्न खोजिरहेछ भने एउटा हिटलरको सञ्चार मन्त्री थियो अरे क्या तपाईँको यो गोएबल्स भन्ने, राजनीतिक भाषामा गोएबल्स शैलीमा भन्छ क्या तपाईँको, यो हजारचोटि कालो चिजलाई पनि यो सेतो हो, यो सेतो हो भन्यो भने त्यो कालो चिज पनि सेतो लाग्छ अरे क्या। अहिले हाम्रा चाहिँ केही नयाँ भन्ने मान्छेहरू साथीहरू तपाईँको चाहिँ यो त्यही गोएबल्स शैलीमा आउनु भएको छ। तपाईँलाई म एउटा दृष्टान्त दिउँ, इन्डियाको आम आदमी पार्टी अरविन्द केजरीवाल हुनुहुन्थेन? तपाईँलाई म विधानसभा, दिल्ली विधानसभामा 65वटा सिटमा तपाईँको त्यहाँको सबैभन्दा संस्थापन पार्टी कङ्ग्रेस आई 0, तपाईँको अर्को हेर्नुभयो भने तपाईँले चाहिँ यो बीजेपी पार्टीले जम्मा 2टा सिट ल्याएको हो, अरू बाँकी जम्मै अरविन्द केजरीवाल आम आदमी पार्टी कुचो पार्टी एकदम लिएर चाहिँ जिते होइन। आज कहाँ छ आम आदमी पार्टी? पपुलारिटी सधैँ थाहै हुँदैन कि। मैले तपाईँलाई फेरि अर्को कुरा नि भनौँ, यो नेपालकै राजनीतिमा बाबुराम भट्टराईलाई सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ पपुलर, ल 100मा झन्डै झन्डै 99% मत चाहिँ मत सर्वेक्षण तपाईँहरू जस्तै सञ्चार माध्यमले गर्दाखेरि चाहिँ बाबुराम भट्टराईजी हो भनेर भन्नुभएको थियो। अनि आज कहाँ हुनुहुन्छ त बाबुरामजीलाई हेर्नुहोस् त।
यो चाहिँ वक्त वक्तका बात है भने जस्तै होइन।
त्यो मैले त्यस हो, मैले तपाईँलाई भन्न खोजेको कुरा हामी सुन्नुहोस् न, पख्नुहोस् पख्नुहोस्,
कुनै बेला थियो नि त, कुनै बेला थियो नि त तपाईँको पार्टी अहिले संयोजक पुष्पकमल दाहाल प्रचण्डको आफ्नो जनसेना, नेपाली सेना, 10-15वटा सेक्युरिटीको गाडीहरू, गठोटो आउँदाखेरि प्रचण्डको अगाडि आँखा जुदाएर अथवा डिबेट गर्न सक्ने अथवा तर्क राख्न सक्ने कोही पनि थिएन नि त। त्यति बेलाको बाघ थियो नि त प्रचण्ड, होइन?
आज नि बाघै हुनुहुन्छ त।
बकको बात त हो नि।
ए बाबा, तपाईँले प्रचण्डलाई के सामान्य मान्छे ठान्नु भएको छ?
अनि मैले सामान्य भनेकै छैन, मैले कहाँ सामान्य भनेर, तर अहिलेको
पर्खनुहोस् न, अहिले पनि प्रचण्डको अपिलमा अहिले पनि म तपाईँलाई भनिदिन्छु, यदि पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि अपिल गर्नुभयो यो देशको लागि, जनताको लागि, राष्ट्रको लागि जनसेना बन्न आवश्यक पऱ्यो भने यो देशमा अहिले तत्काल तुरुन्तै 1 लाख चाहिँ तपाईँको चाहिँ जनसेना, मैले तपाईँलाई भन्नु
मैले मेरो अर्थ मत परिमाणको कुरा गरेँ। 64मा त्यो प्रचण्डको त्यो रसगस अहिले त आएर 32 सिटमा झर्नु पऱ्यो नि, होइन?
आज पनि सुन्नुहोस् न, नै सिट त त्यो त यस्तो हो क्या, तपाईँको यो ठुलो सानो कुरा त तपाईँको चाहिँ यो जनताले कहिलेकाहीँ राम्रो काम गर्दा चाहिँ पुरस्कार पनि दिन्छ, कहिलेकाहीँ दण्डित पनि गर्नुपर्छ, यो त विज्ञान सम्मत कुरा हो नि।
समय दिनुभयो, महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पायौँ, तपाईँलाई धेरै धन्यवाद। चितवन क्षेत्र नम्बर 1 को मतदातालाई तपाईँको अनुरोध के छ कृष्णराज पन्तका लागि?
धन्यवाद छ तपाईँले पनि। म यति भन्छु कि चितवन क्षेत्र नम्बर 1 को मतदाता आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, मजदुरहरू, किसानहरू, होइन, हाम्रा चाहिँ भूमिहीन चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरू भावावेशमा आउने कुरा होइन, लैलैमा लाग्ने कुरा होइन। मैले सुनिरहेको छु चाहिँ त्यो कस्तो भने एउटा चाहिँ हामीले गुण दोष केही पनि नबुझिकन चाहिँ यता दिने हो यता दिने हो, त्यो होइन, हेर्ने हो। चारैजनाको एकचोटि जनताले के माग्नुपर्छ भने एउटा टाँडी चोकमा एउटा डिबेट गर्ने, एउटा खैरेनी चोकमा एउटा डिबेट गर्ने, होइन, एउटा लोथरमा एउटा डिबेट गर्ने, एउटा चाहिँ तपाईँको चाहिँ यता दोबाटोमा गएर एउटा डिबेट गर्ने, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ 10, 2, 4, 5, 10 हजार, 2, 4, 5 हजार, 10 हजार मान्छे राखेर चाहिँ उम्मेदवार राखेर डिबेट गरेर यही कानले सुनेर हेरेर होइन चाहिँ तपाईँको को ठिक को बेठिक भनेर चाहिँ आफैले जजमेन्ट गरेर। अनि यहाँ त तपाईँको कस्तो छ भने बसेको छ मान्छे विदेशतिर, अनि यसो एउटा कमेन्ट गरेको छ जम्मै तपाईँको त्यो गोइबल शैलीमा त्यसरी लागेर हुँदैन। मैले तपाईँहरूलाई फेरि पनि भने सबैभन्दा सुयोग्य उम्मेदवार हाम्रो उम्मेदवार हुनुहुन्छ डाक्टर कृष्णराज पन्त। म तपाईँलाई दावाका साथ भन्छु, हामीलाई पार्टी हेडक्वार्टरले पनि यति कुरा चाहिँ भन्नुभएको छ कि यदि डाक्टर कृष्णराज पन्तले जित्नुभयो भने हाम्रो क्षेत्रले यसपालि अर्थमन्त्री पाउँछ। यो कुरा लेख्नु होला। अहिले योभन्दा अगाडि त हारेर जानुभयो, अहिले गभर्नर हुनुहुन्छ हाम्रो डाक्टर विश्व पौडेलजी। हामीले जिताएर पठायौँ भने मलाई विश्वास छ हाम्रो क्षेत्रले एकचोटि अर्थमन्त्री पाउनेछ। र सबैले एकदम कुनै पनि आग्रह, पूर्वाग्रह, दुराग्रह नराखिकन, ठिक छ तपाईँहरूलाई आफ्नो पार्टी कङ्ग्रेसका चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू जो सक्रिय कार्यकर्ता नेता हुनुहुन्छ उहाँहरू पनि चाहिँ बरु तपाईँ अहिले चाहिँ आफ्नो समानुपातिक मत ठिक छ तपाईँ आफ्नै पार्टीलाई दिनुहोस्, मैले अब यो हामीलाई नै दिनुहोस् म भन्दिनँ, तर एक भोट चाहिँ तपाईँको चुपचाप तारामा छाप हेर्नुहोस्, म चाहिँ यही भन्न चाहन्छु प्रत्यक्षतर्फ।
प्रत्यक्षतर्फ। हस्, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद सर।
धन्यवाद। तपाईँले पनि हाम्रो चाहिँ एउटा विचार दृष्टिकोण होइन, एउटा भावना एउटा जनतामाझ पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्।
हस् हस्, आजको लागि चुनाव चौतारी यति नै। म रामकान्त पौडेल बिदा हुन्छु। नमस्कार।